म्याग्दीको बेनी नगरपालिका 5 पुलाचौरमा सडक मार्ग खुलेको 17 वर्षपछि स्तरोन्नति थालिएको छ। बेनी पुलाचौर टोड्के सडक योजना मार्फत बेनी नगरपालिकाको विक्रमसम्म 2066मा मार्ग खुलेको पुलाचौरको सडकलाई ढलान र कालोपत्र गरेर पक्की बनाउने आयोजना सञ्चालन गरिएको हो। चालु आर्थिक वर्षका लागि रु 1 करोड 77 लाख 88 हजार 472 लागत गरिएको उक्त योजना निर्माणका लागि रिभरएज इञ्जिनियरिङ एण्ड बिल्डर्स प्रा.लीले गत पुष 12 गते रु 1 करोड 22 लाख 55 हजार 200मा ठेक्का सम्झौता गरेको थियो। निर्माण कम्पनीले सडक फराकिलो पार्ने पर्खाल निर्माण र पुलाचौर क्षेत्रबाट ढलान सकेर कालोपत्र र चनौटे क्षेत्रमा ढलानको तयारी गरिरहेको छ।
अर्थुङ्गे पुलाचौर जगन्नाथ टोड्के सडकको रूपमा चाहिँ यो अहिले चाहिँ हामीले विकास गर्न खोजिरहेका छौँ। जुन 2065 सालमा अर्थुङ्गेदेखि पुलाचौरसम्म र हामीले चाहिँ 65 सालमा यो ट्र्याक चाहिँ खोलिएको हो। अहिले चाहिँ यसलाई अब स्तर उन्नति भइरहेको छ र अहिले लगभग 1 करोड 80 लाखको काम भइरहेको छ। अहिले हामीले पुरुन्नेदेखि पुलाचौर वडा कार्यालयसम्म चाहिँ सम्पूर्ण काम चाहिँ सक्ने तरिकाले योजना भइरहेको छ। आगामी दिनमा पनि यो पञ्चवर्षीय त्रिवर्षीय योजनाको रूपमा नयाँ गाउँ पुलाचौर र नयाँ गाउँ हुँदै डडुवा अनि टोड्केसम्मको चाहिँ योजना छ र यसै गरेर यसको चाहिँ डिपिआर बनेको छ। यो चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्ने चाहिँ क्रममा रहेको कुरा जानकारी गराउन चाहन्छु।
यो सडकबाट स्थानीयवासीका साथै रावण पार्क, पछै, ढोलथान, जगन्नाथ र टोड्के लगायत धार्मिक पर्यटकीय स्थलको दर्शन र पूजाआजाका लागि आउने भक्तजन तथा पर्यटकलाई सुविधा पुग्ने भएको छ। धुलो र हिलोको समस्या हट्ने, यात्रा अवधि छुटिने, झन्झट र कष्टपूर्ण यात्रा गर्नु नपर्ने स्थानीयवासीले बताएका छन्। सामान्य मर्मत सम्भार गरेर यातायात सञ्चालन हुँदै आएको सडकमा यात्रा गर्न अब सहज हुँदै जानेछ। आउँदो जेठ 15 गतेसम्म ठेक्काको म्याद रहेको योजना मार्फत 597 मिटर ढलान र 300 मिटर दूरीमा प्रिमिक्स प्रविधिको कालोपत्र गरिने छ। 502 मिटर दूरीमा नाली र 174.74 घनमिटर प्लम कङ्क्रिट पर्खाल निर्माण हुने नगरपालिकाले जनाएको छ। यो सडक स्तरोन्नतिपछि स्थानीय क्षेत्रका वासीहरूलाई यात्रा अवधि छुट्टिने, सहज हुने मात्रै होइन, त्यहाँका धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रहरूमा जाने आगन्तुकहरूको लागि पनि निकै सहज हुनेछ र यसले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउने विश्वास लिएको छ।